नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेट दिन गइरहेका छौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा ठेक्का सम्झौता भई काम सुरु भएको आज 61औं दिनमा पुगेको छ र 61औं दिनमा के के काम भएको छ र के कसरी अगाडि बढेको छ यो सम्पूर्ण जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा। यहाँ धमाधम रूपमा कामहरू भइरहेको छ, चलिरहेको छ। यो 60,000 स्क्वायर फिटको भागमा धमाधम रूपमा कामहरू चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो बिमको लागि रडहरू बुनेर यहाँ फर्मा लगाएर ढलान गर्ने तयारी भइरहेको छ, बिमको ढलानको तयारी भइरहेको छ। यो 60,000 स्क्वायर फिटमा धेरै कामदारहरू जुटेर यहाँनिर कामहरू भइरहेको तपाईहरुले देखिरहनु भएको छ। र वैशाख 24 गतेसम्म ठेक्का सम्झौता रहेको थियो र अब मात्र 4 दिन बाँकी रहेको छ त्यो ठेक्का सम्झौताको समय गुज्रिनको लागि। र यहाँ पछाडिपट्टिको भागमा गारो लगाएर त्यहाँ माटोको पुराइको कामहरू पनि चलिरहेको छ। र निर्धारित समयमा भने 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गर्ने काम चाहिँ सम्पन्न हुने छैन, किनकि अब काममा गति लिए पनि त्यो समयसम्म काम पुरा हुने चाहिँ अब त्यो चाहिँ देखिँदैन, किनकि छोटो समय छ, मात्र 4 दिन बाँकी छ। तर पनि म्याद चाहिँ थपिनेछ, म्याद थपेर यसलाई अब काम अगाडि बढाइनेछ। निर्माण कम्पनीले भने 2 महिनाको म्याद थपको लागि प्रस्ताव गरेको छ भने अब सरकारी तौरबाट कति समय लाग्छ, कति समय थप्न सकिन्छ त्यसको निरीक्षण गरेर मात्रै यति समयमा सकिन्छ भनेर पक्कै जानकारी हुनेछ। भने यहाँ प्याराफिटको भागको दृश्य देख्नुभयो भने यो अहिले तपाईँ फ्लड लाइटको भाग देख्न सक्नुहुन्छ। यो भागमा चाहिँ आकार परिवर्तन गरिएको छ फ्लड लाइटको लागि। यसरी रोडहरू बुनेर माथिपट्टि यसरी निकालिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भागमा भने ढलान गरेर छोडिएको छ। यहाँ चाहिँ फ्लड लाइटको काम चाहिँ अलिकति सुस्त गतिमा भएको छ, कहीँ भने ढलान गर्ने तयारी भइरहेको पनि तपाईँहरूले यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि यो साइडमा चाहिँ 23,000 स्क्वायर फिटको भागमा तपाईँले यो भिआइपी एरिया रहेको छ। यो एरियामा भने एकदमै छिटो रूपमा काम भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। फर्माहरू लगाएर अब माथिपट्टि पनि ढलान गर्ने तयारी भइरहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने तलपट्टि पनि ढलान भइरहेको पनि तपाईँहरूले तलपट्टिको भागमा ग्राउन्ड लेभलमा ढलानहरू भइरहेको पनि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। र फर्माहरू लगाएर धमाधम यो 23,000 स्क्वायर फिटको यो भिआइपी एरियाको भागमा भने काम तीव्र रूपमा भइरहेको छ। अरू भागमा भन्दा यो भागमा काम चाहिँ अलिकति द्रुत गतिमा भइरहेको छ। दृश्यमा देखिरहनु भएको छ। यहाँ ढलान यसरी गरिएको थियो र ढलान गरिसकेपछि पनि यसरी कामहरू निरन्तर रूपमा फर्माहरू लगाउने, रडमा बुन्ने कामहरू, माथि चुडीहरू लगाउने कामहरू पनि यसरी चलिरहेको छ। र धमाधम रूपमा यसरी कामहरू भइरहेको छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा 10,000 सिट क्षमताको प्याराफिटको लागि भने आगामी वर्षहरूमा सरकारले नीति तथा कार्यक्रममा 25,000 दर्शक क्षमताको पनि बनाउने भनेर हिजो नीति तथा कार्यक्रममा घोषणा गरिसकेको अवस्था छ। आगामी समयमा 25,000 क्षमताको पनि प्याराफिटको लागि ठेक्का लाग्ने निश्चित देखिन्छ, किनकि सरकारले घोषणा गरिसकेको छ भने यो एउटा रुखको भाग चाहिँ काटिएको छैन, यो रुख चाहिँ जस्ताको तस्तै राखिएको छ, किनकि यो भागमा रुख छ र त्यो भागमा केही पनि गरिएको छैन, मात्र गाह्रो लगाइएको छ र त्यो रुखको भागलाई त्यतिकै छोडिएको छ। वन मन्त्रालयबाट अब स्वीकृति आएको छैन, स्वीकृति नआइकन काट्ने काम भएको छैन। अब कहिले काटिन्छ त्यो पनि हेर्न बाँकी नै छ। यो थियो आजको अपडेट। तपाईँहरूलाई अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।